कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थान अनि जिल्ला सूचना एवं सांस्कृतिक विभागको संयुक्त तत्वावधानमा संस्थानको प्रेक्षागृहमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरियो। कालेबुङ जिल्लापाल आर बिमलाले उक्त कार्यक्रमलाई सम्बोधन गरिन् भने कालेबुङ सरकारी प्राथमिक प्रशिक्षण संस्थाका प्राचार्य मनिन्द्र भुजेलले थप बताएका छन्।
जो 21 फरवरी अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइन्छ र विशेष गरेर आज योपालि युएनओले ल्याङ्ग्वेज बियोन्ड बोर्डर भनेर एउटा थिम राखेर अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउने सबै विशेष गरेर देशहरूलाई आग्रह गरेको छ। र भाषा एउटा यस्तो खालको माध्यम हो जसले गर्दाखेरि हामी प्रत्येक एउटा जातिको एउटा चिनारी भाषाले एउटा वहन गरेको हुन्छ। र विशेष गरेर हाम्रो एउटा ठुलो एउटा उत्तरदायित्व के छ भन्दाखेरि यो हाम्रो प्रशिक्षण संस्थान जो छ, यो प्रशिक्षण संस्थान चाहिँ पश्चिम बङ्गालभरि एउटा नेपाली माध्यममा शिक्षक शिक्षिकाहरूलाई एउटा प्रशिक्षण दिने ट्रेनिङ इन्स्टिच्युट भएको कारणले गर्दाखेरि हाम्रो ठुलो एउटा उत्तरदायित्व बन्छ। हामी प्रत्येक वर्ष नै मातृभाषा दिवस मनाउने गर्छौँ र यसको मेन उद्देश्य के हो भनेदेखि योपालि हामीले कालिम्पोङ जिल्ला सूचना अनि सांस्कृतिक विभागको दुईटा संयुक्त तत्वावधानमा उहाँहरूसित मिलेर यो कार्यक्रम गर्दैछौँ। र हामीले यो प्रशिक्षण संस्थानमै मनाउनुको मेन उद्देश्य के हो भन्दाखेरि जबसम्म हामीले हाम्रो भाषाको समृद्धितर्फ ध्यान दिँदैनौँ तबसम्म हाम्रो सांस्कृतिक, हाम्रो आर्थिक कुनै पनि उन्नति हुन सक्दैन। किनभने भाषा एउटा यस्तो किसिमको सशक्त एउटा साधन हो जसले हामीलाई एउटा जीवित राख्ने एउटा काम गर्छ। र हामी यो कार्यक्रम अनुसार चाहिँ सबैलाई एउटा सन्देश के दिन चाहन्छौँ भनेदेखि हामीले हाम्रो भाषाको अभिवृद्धिमा, हामीले भारतको के अरे भाषाको संरक्षणमा अनि भाषाको सठिक पठन पाठनमा यसमा हामी विशेष गरेर ठिक हुनुपर्छ भन्ने कुरामा हामी ध्यान दिन चाहन्छौँ। र योपालि हामीले हाम्रो एउटा सौभाग्य हो, कालेबुङबाट भारतको सर्वोच्च साहित्य अकादमी पुरस्कार विजेता सलुन कार्तकज्यूलाई पनि हामीले बोलाएका छौँ र उहाँबाट पनि हामीले धेरै कुराहरू सिक्ने, हाम्रो प्रशिक्षणार्थी भाइ बहिनीले सिक्ने मौका पाउनेछन्। र विशेष गरेर योपालि हामीले डिएम म्याडम पनि आउनुभयो, डिएम म्याडमले पनि धेरै कुराहरू राम्रो कुराहरू गरेर जानुभयो। र विशेष गरेर हाम्रो जुन प्रकारको अहिले हाम्रो भाषा, विशेष गरेर हाम्रो जुन चाहिँ नेपाली भाषा छ त्यसको विशेष गरेर जुन प्रकारको पठन पाठनको जुन एउटा स्तर छ र त्यही स्तर एकदमै अलिकति तल झरेको जस्तो हामी लाग्छ। किन भन्दाखेरि हामी त्यो भाषा सम्बन्धी त्यति साह्रो सिरियस छैनौँ। भाषा सम्बन्धी त्यति हामी सिरियस नभएको कारणले गर्दाखेरि त्यो चाहे बोलाइमा होस्, चाहे त्यो लेखाइमा होस्, चाहे जुनसुकै यो प्रयोग गर्ने दिशातर्फ अलिकति शिथिलता आएको छ र नै हामी अलिकति सबैमा एउटा सठिक किसिमको जागरुकता होस् भनेर हामीले यो कार्यक्रमलाई अलिकति महत्त्व दिने गरेका छौँ आजको दिनमा।
सर, विशेष यो भाषा मान्यता दिवसको दिन यसरी स्कुलहरू छुट्टी गरिन्छ नि सर है, आजको दिनमा वास्तवमा खासमा स्कुल लागेर चाहिँ नानीहरूलाई यो बारे के हो भन्ने
खासमा चाहिँ अब आजको दिनमा चाहिँ प्रत्येक स्कुलले प्राइमेरीदेखि लिएर सेकेन्डरी, हाई स्कुल सबैले व्यापक रूपमा यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउनु पर्ने हो। तर दुःखको कुरो यही छ, आज शिवरात्रि पर्यो, शिवरात्रि परेकोले गर्दाखेरि हामी चाहिँ भाषालाई भन्दा बेसी छुट्टीलाई बेसी प्राथमिकता दिन्छौँ हो कि त्यस्तो देखा पर्यो, मलाई त्यस्तो लाग्छ। र यो सरकारी एकाइहरूको पनि यसमा ठुलो एउटा भुल छ। सरकारी एकाइहरूले कम्पलसरी स्कुलहरूलाई भन्नुपर्ने हो, ठिक छ भोलि छुट्टी गर न, भोलि छुट्टी गर्दा भइहाल्ने थियो। आज चाहिँ व्यापक रूपमा यदि स्कुलहरूले चाहिँ यो मातृभाषा दिवसलाई चाहिँ आयोजना गरेर नानीहरूलाई भाषाको मर्यादा, भाषाको महत्त्व बुझाउने चेष्टा गरेको भए त चाहिँ यसको जुन चाहिँ एउटा सन्देश चाहिँ राम्रो जाने थियो। र यो चाहिँ अब सबै स्कुलहरू चाहिँ अब छुट्टी छ, तपाईँले ठिकै भन्नुभयो, विशेष गरेर स्कुलहरू चाहिँ लाग्नु चाहिँ एउटा उचित हुने थियो, राम्रो हुने थियो खासमा चाहिँ आजको दिन।